अनि यस फङ्सनमा उपस्थित सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई मुस्लिम शुभकामना टक्राउँदछु। यस बाटोको लागि उहाँहरू विभागमा धेरैचोटि आइपुग्नु भएको थियो अनि अलिक बर्खा सकेर सुरु गरौँ भनेर मैले भनेको थिएँ। राम्रोसँगले बर्खा नसके उहाँहरूले सुरु गर्नुभयो। उहाँलाई धेरै आतुरता पनि थियो अनि खाँचो पनि थियो। र तपाईँहरूलाई यस गाउँवासीलाई धेरै धेरै शुभकामना। यो बाटो राम्रोसँगले बनाउनुहोस्। अघि यही सायद गाउँको प्रेसिडेन्टको वक्तव्य मैले सुने। अब बाटोको हामी काम गोर्खाल्यान्ड क्षेत्र प्रशासनबाट हामीले अलर्ट गरेको हुन्छौँ। त्यसपछि इन्जिनियर सरदारको कुरा आउँछ र यो चिजलाई उहाँले भनेको कुरा मलाई ठिकै मनमा गाडी लाग्यो। पैसा पनि अलर्टमेन्ट गरिदिनु अनि बाटो पनि बनाइदिनु अनि गाली पनि खानुहुन्छ। हुन त मलाई अब त्यस्तो गालीले असर पर्दैन र पनि सुन्नुपर्छ। मैले अब यो कुरो चाहिँ उहाँले भनेको ठिकै लाग्यो मलाई। त्यही यो चिजलाई चाहिँ अब गाउँवासीले पनि याद गर्नुपर्छ। यहाँको पञ्चायत मेम्बर छ, पञ्चायतको प्रधान छ, उहाँहरूलाई इलेक्टेड बनाएर राखेको छ र उहाँहरूको जिम्मेवारी हो यो गाउँको बाटो कस्तो बनिन्छ, के बनिँदैछ, ठिक बनिएको छ कि बनिएको छैन। हो, बीजेपी पार्टीभित्र बसेर बाटो ठिक बनेको छैन, बनिएको छैन भन्नु सक्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूलाई त्यो गाउँको मान्छेले तपाईँहरूलाई आस्था गरेर मेम्बरहरूलाई भोट दिएको हुन्छ, सभासदहरूलाई भोट दिएको हुन्छ र त्यहाँनिर काम ठिक भएको छैन भने ठिक भएको छैन भन्नु सक्नुपर्छ मेम्बरहरू भए मेम्बर भए पनि। र मात्रै तपाईँहरूको बीजेपी पार्टी फस्टेर जान्छ। हाम्रो यो राम्रो काम राम्रो कल्चरले नै हामीलाई मान्छेले भोट दिन्छ। तपाईँहरूलाई मेम्बर बनायो, हामीलाई सभासद बनायो र हाम्रो काम आज गरेको आजै सकिन्छ। हाम्रो भोलिदेखि अब इन्जिनियर सरदारको मात्रै भनेर छोडिदिन्छु। हेर्नुहोस्, र इन्जिनियरलाई कतिवटा टेक्निकली प्रब्लम हुन्छ, त्यो गाउँले कोअपरेट गर्नुपर्छ। सरदारलाई कति टेक्निकली प्रब्लम हुन्छ, त्यो गाउँले कोअपरेट गर्नुपर्छ। किन पहाडमा तपाईँहरूलाई कल्चर थाहै छ, प्रत्येक गाउँमा बाटो पनि चाहिएको छ अनि पैसा पनि चाहिएको छ। गाह्रो छ त्यो कल्चरलाई बिस्तारै बिस्तारै बिगार्दै लाँदैछ मलाई। यो कल्चरदेखि अर्को कल्चरमा सिफ्ट हुनु, ट्रेन गर्नु अलिक समय लाग्छ, तर पेसेन्सली धैर्यसँगले हामीले अगाडि जानुपर्छ। पेसेन्स नै सबैभन्दा ठुलो हतियार हो। बोलेर केही हुँदैन। हेर्नुहोस्, सुन्ने शक्ति हुनुपर्छ अनि काम गर्ने बानी हुनुपर्छ। अनि काम गर्दै काम गर्दै तपाईँको योग जहिलेसम्म काम छ, काम गर्ने तपाईँको योग छ, त्यो बेलासम्म तपाईँले काम गर्नै पर्छ। हेर्नुहोस्, त्यही कारण फोकस हुनुपर्छ क्या लाइफमा अब, अनि डेडिकेसन पनि हुनुपर्छ। तपाईँहरूलाई थाहा छ 2017मा जब मलाई यो उटपटाङ आन्दोलन जुन कति कति दिन बन्द भइसक्यो, मान्छेले दुःख पाइसक्यो, भित्र यति पनि मान्छेलाई दुःख थियो, भित्रपट्टि धेरै सेक्सनको मान्छेलाई दुःख थियो। अनि नानीहरूको एजुकेसन, स्कुल बन्द, एजुकेसन खतम, सबै बिस्तारो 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 बिग्रिसकेको। त्यसलाई स्ट्रिम लाइनमा ल्याउनुको लागि 2017देखिको अब हुँदैन रहेछ एउटा नयाँ अभियान सुरु गर्दै सायद यो हलमा बसेको 90% मान्छेले नै मलाई गाली गरेको तपाईँहरूले। अनि त्यति बेला त्यो स्थिति नै त्यस्तो थियो, म तपाईँहरूलाई अहिले पनि दोष दिँदिनँ, सबैले एकैचोटि बुझ्नु र बुझाउनु गाह्रो पर्छ। तर मैले जे बुझेर निक्लेँ अनि मैले बुझाउनै पर्छ त्यो मान्छेलाई, नभए हाम्रो पहाडको फ्युचर अँध्यारोतर्फ जाँदैछ भनेर म डेडिकेटेड र फोकस थिएँ नि त। मैले मेरो काम गरिरहेँ, मैले कसलाई पनि गाली गरेन, आज पनि गाली गर्दिनँ, भोलि पनि गाली गर्दिनँ, किन मेरो त्यो अधिकारै छैन नि त। मैले कसैलाई गाली गर्ने मलाई अधिकारै छैन। म जन्मिँदाखेरि नै नपाएको अधिकार हो। मैले कसैलाई केही भन्नु हुँदैन भन्ने त्यो मेरो अधिकारै छ, राइट्स छैन। त्यही कारण फोकस हुनुपर्छ भन्छ। मतलब फोकस भयो भने हुन्छ भनेर चाहिँ मेरो लाइफको एक्सपिरियन्स हो। 2017मा तर 90% पहाडको मान्छेले मलाई गाली गरेको हो नि त, फ्याक्ट हो। अनि म त त्यो गाली खाने नेता पहाडमा आउँछ आउँदैन, तर मलाई नि फेरि पहाडको मान्छे।
सन्तानले, हाम्रै बाबुआमाले, हाम्रै दाजुभाइ दिदीबहिनीले फेरि हाम्रो सोच र हाम्रो काम गर्ने तरिका र हाम्रो विचारलाई भोट दिएर मलाई राखेको हो। अनि जिटिए इलेक्सनमा मैले जति पनि कमिटमेन्ट गरेँ मास इस्युहरू, पहाडमा पञ्चायत व्यवस्था फर्काएर ल्याउनुपर्छ भनेर मैले फर्काएर ल्याएँ। पहाडमा स्कुल सर्भिस कमिसन लगाउनुपर्छ भने स्कुल सर्भिस कमिसन लिएर आएँ। पहाडमा मान्छेको कमानवासीको पट्टा ल्याउनुपर्छ भनेर मैले कमिटमेन्ट गरेँ। मैले पट्टाको नोटिफिकेसन निकालेँ। पट्टाको नोटिफिकेसन गर्दा मान्छेहरूले बुझेन त्यसलाई, घरि शरणार्थी पट्टा भने, घरि डुप्लिकेट पट्टा भने, आफ्नो कागजको अहिले पञ्चायत व्यवस्था फर्केपछि पट्टा के हो भनेर, जमिनको कागजपत्र के हो भनेर मान्छेले बिस्तारो बुझ्दैछ, यसको कति भ्यालु रहेछ भनेर बुझ्दैछ। हेर्नुहोस्, त्यति बेला मान्छेले होइन हाम्रो सबै जमिनको सर्वे हुनुपर्छ र त्यसको पट्टा पाउनुपर्छ, त्यसको पनि नोटिफिकेसन ल्याएँ मैले पछि गएर। र अब त्यो बिस्तारै बिस्तारै त्यतापट्टि पनि म लाग्छु। हेर्नुहोस्, मान्छेलाई बुझाएर उहाँहरूको जमिन कागजपत्र म दिलाइ छोड्छु। बुझ्नुभयो, गभर्मेन्टले त हामीलाई लेखेर दिएको छ, अब हामीले काम गर्नु, एक्जिक्युसन गर्नु छ र मान्छेलाई म बुझाएर त्यो दिलाइ छोड्छु। हेर्नुहोस्, मैले भनेको चाहिँ हामी फोकस हुनुपर्छ आफ्नो गोलमा, हामी अरूतिर डिस्ट्र्याक्ट हुँदैन। यो राजनीतिक हो, तपाईँहरूलाई डिस्ट्र्याक्ट गर्छ, चम्काउँछ, भड्काउँछ, अत्तालिनु हुँदैन, अत्तालिएर केही हुँदैन। हेर्नुहोस्, त्यो अहिले हामीलाई मान्छेले यहाँ जिटिएमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा इलेक्सन जिताएर हामीलाई राखेको। तपाईँहरू जति पञ्चायत मेम्बर हुनुहुन्छ, पञ्चायत प्रधान हुनुहुन्छ, तपाईँलाई इलेक्सन जिताएर मान्छेले राखेको। अनि हो, हाम्रो पञ्चायत मेम्बर, पञ्चायत समितिकोहरू भयो, हाम्रो इलेक्टेड मेम्बरहरू भयो, त्यसमा अझै हामीले काउन्सिलिङ ट्रेनिङ उहाँहरूलाई दिनुपर्छ। उहाँहरूले मान्छेको प्रेसर थाम्नु गाह्रो पर्दैछ पञ्चायत मेम्बरहरूलाई, किनभने भोट माग्दाखेरि अब पञ्चायतमा मेरो लिमिट कति छ भनेर थाहा थिएन नि त उहाँहरूलाई। मेरो पञ्चायत समितिको ताकत र पञ्चायत मेम्बरको ताकत र पञ्चायत प्रधानको पावर कति छ, कति ताकत छ भनेर उहाँहरूलाई थाहा थिएन। अहिले आएर थाहा हुँदैछ उहाँहरूलाई। र उहाँहरूले कमिटमेन्ट यति किन ठुल्ठुलो गरेको थियो भोट माग्दा, र त्यो कमिटमेन्ट अब मान्छेले भोट माग्दा गरिसकेपछि त खोइ भन्छ नि त। अब तिमीहरूले त माग्दाखेरि त यत्रो यत्रो सपना देखाएको थियो, खोइ भन्छ अहिले तपाईँहरूलाई, मलाई थाहा छ भन्दैछ पनि। अब तपाईँहरूले त्यो चिजलाई बुझाउनु सक्नुपर्छ, नडाँटिकन बुझाउनुपर्छ। हाम्रो पञ्चायतमा यो प्रावधान छ, हामी यो भित्रमा काम गर्नु सक्नुपर्छ भनेर भन्नुपर्छ। तपाईँहरू नसक्ने पर्खिनुहोस् म गर्छु भन्नुहुँदैन, पर्खिरहन्छ फेरि, त्यहाँदेखि फेरि सोध्छ भने जे सक्छ त्यो कमिटमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, हामीले जस्तै 15 वर्षदेखि 20 वर्ष बिजेपी पार्टीले गोर्खाल्यान्ड दिन्छु भनेर भोट माग्यो नि त, र अब उनीहरूलाई गाह्रो छ। हेर्नुहोस्, उनीहरूले घरि के भन्छ घरि के भन्छ डाइभर्ट गरिरहन्छ हाम्रो गोर्खाल्यान्डको इस्युलाई। उहाँहरूले गोर्खाल्यान्डको मुद्दामाथि भोट मागेको र गोर्खाल्यान्डको माइन्ड डाइभर्ट गर्नलाई घरि के गर्छ घरि के गर्छ घरि के गर्छ, मान्छेलाई उटपटाङ कामहरू गरिरहेको छ। हेर्नुहोस्, र हामी जे छ त्यसमा फोकस गरेर जे सक्छ त्यो भन्यो भने हामी त्यस्तो गाह्रो हुँदैन। हो, अब इलेक्सन उठ्दाखेरि मान्छेले जिन्दाबाद भन्दाखेरि खदा लाउँदाखेरि मजा लाग्छ। आज मेम्बरहरू बसेर सबै मेम्बरहरूले खदा लाउँछ, अरूले खदा पाउँदैन, मजा आउँछ। र यहाँबाट फेरि गाउँमा बसेपछि कस्तो हुन्छ तपाईँहरूलाई याद छ। फेरि मैले भने मेम्बरहरू भनेको बिमार हुँदाको फर्स्ट कम्पाउन्डर त्यो तपाईँहरू घरमा आइपुग्छ बिमारी, डक्टरमा जाँदैन। मेम्बर भनेको त्यहाँ हो। ज्वरो आउँदाखेरि पहिला मान्छेलाई मेम्बरकै याद आउँछ कि डक्टरकोमा लगिदिनुपर्छ कि दबाईको बन्दोबस्त गरिदिनुपर्छ, सबै कुरो सोच्छ यहाँनिर। पहाडको पोलिटिक्स अप्ठ्यारो छ हेर्नु आज। र पनि हामीले त्यसलाई बिस्तारो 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 मान्छेलाई सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै हामीले काम गरेर एउटा स्ट्रिम लाइनमा ल्याउनै पर्छ। हेर्नुहोस्, हामीले स्ट्रिम लाइनमा हाम्रो यो जुन टिम छ, यो ग्रुप छ, यो अभियानमा लागेको यो टिम, यो ग्रुप, यो अभियानमा लागेको मान्छेले हामीलाई स्ट्रिम लाइनमा ल्याइयो भने अनि अझै गाह्रो हुनेछ। तपाईँले देख्नु त्यहाँ त बिना काममा बन्द गर्नुपर्छ पहाडमा, विदाउट रिजन, कारणै हुँदैन। हेर्नुहोस्, जुन कानुनले गर्ने कुरा यो पार्टीले, पोलिटिकल पार्टीले बन्द गर्नुपर्छ। हो नि, न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ। हामी पनि भन्छौँ नि, डेपुटेसन दियो, थाना त्यो गर, त्यसमा के छैन, तर बन्द चाहिँ किन गर्ने भन्ने नि मेरो चाहिँ, किन हामीले धेरै नोक्सान खपेको छ नि त पहाडले बन्द गरेर। टी इन्डस्ट्रिज हाम्रो बन्दले गर्दा मासिएर जाँदैछ। हेर्नुहोस्, जुन 2017को आन्दोलनको बन्दले गर्दा टी इन्डस्ट्रीलाई यति ठुलो नोक्सान भयो, अहिलेसम्म टी इन्डस्ट्रिज जाग्नु सक्छ। अहिले तपाईँहरूको प्रत्येक गाउँमा जान्छु म होमस्टे पाउँछु। एउटा यो होमस्टे त हाम्रो इकोनोमिकलाई यस्तो ग्रोथ दिएर गयो, यो एउटा इन्डस्ट्री चाहिँ भयो हाम्रो होमस्टे पनि हेर्नुहोस्। अनि धेरै राम्रो इन्डस्ट्री भयो यो। अनि एकहोरै बन्द हुँदाखेरि चाहिँ मान्छे डाइभर्ट हुन्छ, जस्तै टी बायरहरू डाइभर्ट भयो, दार्जिलिङको टी बायरहरू डाइभर्ट भयो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यस्तै पहाडमा फेरि बन्द भइरह्यो भने हाम्रो मेन रिसोर्सेस टुरिज्म हो, फेरि टुरिस्टहरू डाइभर्ट हुन्छ नि त। अनि टुरिस्टहरू डाइभर्ट हुँदाखेरि हाम्रो इकोनोमिकलाई गाह्रो पर्छ। हेर्नुहोस्, हो गोर्खाल्यान्ड भनेको सबै गोर्खाहरूलाई चाहिएको छ, तर यहाँ कराएर हुँदैन नि त। त्यो त पोलिसी म्याटर सब्जेक्ट हो, त्यो त सेन्ट्रललाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। त्यो बीजेपी सरकारको एमपीको काम हो नि। हो, उसले 3पल्ट, बीजेपीले 4पल्ट जस्तो भइसक्यो हेर्नुहोस्, 4 टाइम्स हो यो। र उहाँहरूले त्यहाँ बुझाउने हो नि त, यहाँ कराउने होइन नि त, यहाँ चलाउने होइन। हेर्नुहोस्, जो बीजेपी पार्टी गर्दैछ उहाँहरूले बुझ्नुपर्छ कि तपाईँहरूको सरकार छ माथि दिल्लीमा, तपाईँहरूको एमपी छ, तपाईँहरूले यहाँ आएर अशान्ति नगर्नुहोस्, तपाईँहरू दिल्लीमा गएर बुझाउनुहोस्, दिल्लीमा गएर सम्झाउनुहोस्। हामी सपोर्ट गर्छौँ, त्यसलाई गर्दैन भनेको होइन, तर यहाँ चाहिँ अशान्ति नहोस् न पहाडमा भनेको हामीले हेर्नुहोस्। त्यसरी डेभलपमेन्टको कुरा आउँछ, डेभलपमेन्ट ग्रेजुअल प्रोसेस हो, डेभलपमेन्ट हुन्छ। हेर्नुहोस्, विकास आफै हुँदै जान्छ। यो विकास भनेको तपाईँ हामीले दिएको ट्याक्सको पैसाले बाटो बनिएको नि। यो अनित थापाले बनाएको होइन। म सुन्छु नि अब मैले बनाएको, मैले बनाएको, मेरो टर्ममा बनाएको, यो होइन, यो तपाईँ हाम्रो ट्याक्सले बनिएको हो, यो बनिनु पर्ने हो। अनि यो पहाडमा अशान्तिहरू पहिलादेखि नभएको, यो बाटो पहिल्यै बनिसकेको हुनुपर्थ्यो, ढिलो भयो हामी त, धेरै ढिलो भइसक्यो। हेर्नुहोस्, अझै तग्दा ग्लेनबर्न गयो, मान्छेले कति दुःख पाएको भन्नुहोस् त। त्यो बाटो जुन हामीले हाम्रो समयमा हामीले जुन पिडब्लुडीले डिपार्टमेन्ट दिएर फन्ड आवन्टित गरेर त्यो बाटो कस्तो राम्रो ढङ्गमा बनियो, र त्यो धेरै अगाडि बनिनु पर्ने हो नि त, तर ढिलो बनियो, तर बनियो जे होस्। र हामी ढिलो छौँ, बुझ्नु, हामी ढिलो छौँ। र अझै पनि मैले देख्छु पहाडमा जहिले पनि प्रोभोक गर्ने, मान्छेलाई भड्काउने, चम्काउने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिबाट हामी निस्किनुपर्छ। त्यही कारण म मेरो जति पनि हाम्रो इलेक्टेड मेम्बर हुनुहुन्छ, हाम्रो बीजेपीको कार्यकर्ता, बीजेपी पार्टीको कार्यकर्ता हुनुहुन्छ, सबैलाई म तपाईँहरूलाई डिस्ट्र्याक्ट नहुनुहोस्, आफ्नो काममा फोकस हुनुहोस्, कसैलाई पनि केही नभन्नुहोस्, आफ्नो काम गरिरहनुहोस्। हामी त्यही लागि निक्लिएको, हामी कसैलाई भन्नु, टोक्नु, गाली गर्नु, होच्याउनु, निचा देखाउनु, कसैलाई डिस्क्रेडिट गर्नु निक्लेको होइन। हेर्नुहोस्, हामीले जुन हाम्रो नयाँ सोच, नयाँ विचार हुन्छ त्यो त्यसरी चलाउनुपर्छ नि त हामीले। र यो बिस्तारै बिस्तारै गर्दाखेरि एटलिस्ट मान्छेले अहिले मान्छेकोमा के पसेको छ भने त्यो गाली गर्ने लिडरहरू मान्छेले बिस्तारै मन पराउनु छोडेको छ, ठुलो स्वरले बोल्ने नेताहरू मन पराउनु छोडेको छ। यो कल्चरहरू इस्टाब्लिस गर्नुपर्छ, पर्सिप्सन हो। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो जुन काम भएको काम आज शिलान्यास भएको त्यो राम्रोसँगले गर्नुहोस्। यहाँ हाम्रो अघि यहाँको प्रेसिडेन्टले भन्नुहुँदै थियो यो छप्परहरू पनि चेन्ज गर्नुपर्छ भनेर। म इन्जिनियरलाई रिक्वेस्ट गर्छु, यसको पनि तपाईँले रिपेयरिङ गर्नुपर्ने रहेछ, यसको पनि एस्टिमेट गरेर माथि फाइल पठाइदिनुहोस्, म अप्रुभ गरिदिन्छु। अनि यसरी नै सबै मिलेर हेर्नुहोस्, प्रत्येक ठाउँमा पोलिटिक्समा एउटा गाउँमा अर्को पार्टी, अर्को पार्टी, अर्को पार्टी हुन्छ, तर तपाईँहरू गाउँवासी चाहिँ मिल्नुहोस्। भोटको बेलामा अब आफ्नो आफ्नो पोलिटिकल पार्टी आफ्नो आफ्नो राइट हुन्छ, उहाँहरूले आफ्नो आफ्नो प्रकारले भोट माग्छ र भोट हाल्छ। तर भोट सकेपछि गाउँवासी मिल्नुहोस् न। अब यो बनिएको बाटोमा सबै हिँड्छ नि त, सबैलाई चाहिन्छ, अनि बनिँदा पनि मिल्नुहोस्। हेर्नुहोस्, म भन्दिनँ कि त्यो पार्टीलाई भिक्टिमाइज गरेर, त्यो पार्टीलाई नबिगाएर, त्यो पार्टीलाई गाली गर्नु भन्दिनँ। गाउँवासी मिल्नुहोस्। हेर्नुहोस्, गाउँवासी चाहिँ मिलेरै काम गर्नुहोस्, जति सक्दो मिल्ने कोसिसै गर्नुहोस्। किनभने पोलिटिक्सले गर्दा गाउँवासीमा अशान्ति नभएकै राम्रो हो। यो बिस्तारै बिस्तारै यो कल्चर इस्टाब्लिस गर्नुपर्छ। हेर्नुहोस्, यो कल्चर इस्टाब्लिस गर्नुपर्छ। यहाँ त अब गाउँवासीमा त अझै गाह्रो हुन्छ, भोट सकिसकेर त 4-5 महिना त बोलचालै हुँदैन, तल्लो भएर माथिल्लो भएर। हेर्नुहोस्, जित्ने को जितेर जान्छ, को कुर्सीमा पुगिसकेको हुन्छ, त्यो बिचरा गाउँमा तल्लो भएर माथिल्लो दुश्मनी भइरहेको हुन्छ। हेर्नुहोस्, यो कल्चरहरू बिस्तारै बिस्तारै हामीले त्याग्नुपर्छ। र तपाईँहरूलाई आज यो तिमी लुक्रा गाउँलाई धेरै धेरै शुभकामना, राम्रोसँगले काम गर्नुहोस्। आउने दिनमा अझै पनि राम्रो काम गर्दैछु। यो पहाडलाई विकासित प्रकारले अगाडि लानुपर्छ। यो पहाडलाई अझै पनि धेरै काम विकासको खाँचो छ, टुरिज्म इन्डस्ट्रीको खाँचो छ, धेरै कुरा गर्नु छ हामीले। हेर्नुहोस्, तर धेरै कुरा गर्नुलाई चाहिँ पहिला चाहिँ हाम्रो विचार चाहिँ ठिक हुनुपर्छ, थट प्रोसेस ठिक हुनुपर्छ। हेर्नुहोस्, हामीले सही ढङ्गले सोच्नुपर्छ। एउटा कुरो चाहिँ हामी सबै हाम्रो जति बिजेपीको कार्यकर्ताले चाहिँ एटलिस्ट हामीले चाहिँ सहनु सिक्नुपर्छ, पेसेन्स सिक्नुपर्छ। हेर्नुहोस्, हामीले रियाक्ट गर्नु हुँदैन, गाली गर्नु हुँदैन, पेसेन्सले काम गर्नुपर्छ। किनभने अहिले हामी नै पावरमा छौँ नि त। अनि जुन ठाउँमा आँप फल्छ त्यसलाई नै ढुङ्गा हान्छ, बुझ्नु भएन? अब त्यो ढुङ्गा हान्नु, त्यो आँप कहिले झारेर खाउँ भइरहेको हुन्छ, बुझ्नु? त्यही कारण हामी फलेको रुख आँप हो, त्यही कारण हामीले सहनु सक्नुपर्छ। र पावर हामी अहिले सत्तामा छ सबै, हेर्नुहोस्, पञ्चायत समितिमा भन्नुहोस्, जिटिएमा भन्नुहोस्, म्युनिसिपालिटीमा भन्नुहोस्, बिजेपी पार्टी हामी अहिले सत्तामा छौँ। र सत्तामा हुँदाखेरि मात्तिनु हुँदैन, आत्तिनु हुँदैन। हेर्नुहोस्, एउटा कुरो। र एउटा सरल ढङ्गले लिएर काम गरौँ र तपाईँहरूलाई धेरै धेरै शुभकामना। फेरि आउने दिनमा तपाईँहरूसँग यसरी नै भेटघाट गर्ने म वचन दिँदै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।